पर्यटकीय नगरी पोखरामा साहसिक खेल प्याराग्लाइडिङको वर्ल्ड कप एसियन टुर आयोजना भोलिबाट सुरु हुने भएको छ। नेपाल हवाई खेलकुद संस्थाको आयोजना तथा नेपाल प्याराग्लाइडिङ सङ्घ नेफा र नेपाल पाइलट क्लबको सहकार्यमा प्रतियोगिता सुरु हुन लागेको हो। प्याराग्लाइडिङको विश्वव्यापी संस्था फेडरेसन अफ एरोनेटिक इन्टरनेसनलका अनुसार पोखरा प्याराग्लाइडिङको उत्कृष्ट गन्तव्य रूपमा लिने गरिन्छ। पोखरा आउने पर्यटक मध्येको अधिकांशको पहिलो रोजाइमा पर्ने गर्दछ प्याराग्लाइडिङ। एफएआई र प्याराग्लाइडिङ वर्ल्ड कप कमिटीले नेपालको पोखरामा उक्त टुर आयोजना गर्न मान्यता दिएसँगै पोखरामा प्याराग्लाइडिङको भविष्य, पोखरामा निर्माणाधीन अन्तर्राष्ट्रिय एयरपोर्ट बनिसकेपछि यसको प्रभाव वा वैकल्पिक स्थान जस्ता प्रश्नहरू उठिरहेका छन्।
एउटा लेमेनको हिसाबले हेर्दाखेरि पोखराको अहिलेको अन्तर्राष्ट्रिय एयरपोर्ट पूर्व र पश्चिम गरेर यसको चाहिँ रनवे छ र सम्पूर्ण ल्यान्डिङ र टेक अफ नै इस्ट मोडबाट नै हुन्छ यसको। त्यस कारणले पश्चिमतिर त्यो जहाजहरू आउन्न भन्ने कुरा चाहिँ हो, त्यो टेक्निकली पनि हो। र एउटा मात्रै यसमा समस्या के छ भने जब जहाज ल्यान्डिङको क्रममा कुनै परिस्थिति आएर मिसएप्रोच गर्नुपर्ने अवस्थामा सराङकोट माथि भएर उड्छ, त्यो कुरा समस्याको विषय हो। र यो कुरा चाहिँ सिभिल एभिएसन अथोरिटीका विशेषज्ञहरूले पनि भन्ने कुरा चाहिँ यही हो। हामीले पटक पटक यसको विषयमा समीक्षा गर्ने, परामर्श लिने कुराहरू चाहिँ एउटा जिज्ञासा राख्ने गरिराखेकै छौँ। त्यो राख्ने क्रममा आएको प्रतिक्रिया त्यही हो। र यसलाई पोखरामा नै सराङकोट तोरीपानीमै राख्नलाई के कति गर्न सकिन्छ भन्ने विषयमा उहाँहरूको भनाइ पनि एउटा हाइट मेन्टेन गरेर पनि यसलाई राख्न सकिने अवस्था रहन्छ।
प्याराग्लाइडिङ पोखराको प्रमुख पर्यटकीय आधार पनि हो। पोखराको सराङकोट, तोरीपानी र मान्द्रे ढुङ्गाबाट 55वटा कम्पनीले दैनिक प्याराग्लाइडिङ उडान गर्ने गर्दछन्। वैकल्पिक रूपमा सराङकोट र तोरीपानीबाट पूर्ण रूपमा प्याराग्लाइडिङ विस्थापित हुनुपर्ने र तुरुन्तै वैकल्पिक ठाउँ हेर्ने कुरामा जोड नदिएको नेपाल हवाई खेलकुद संस्था नाका अध्यक्ष कृष्ण भण्डारी बताउँछन्।
एयरपोर्ट र अब त्योसँग प्याराग्लाइडिङको कुनै त्यसलाई चाहिँ त्यो विकल्पको रोज्ने कुरै भएन, फर्स्ट त चाहिँ एयरपोर्ट नै भयो। त्यस कारणले गर्दाखेरि पनि राख्न सकिने सम्भाव्यता पनि छ, तर विधि र प्रविधिमा हामी प्याराग्लाइडिङ उडानलाई एउटा खालको निश्चित मापदण्डभित्र रहेर चाहिँ उड्न पर्ने कुरा चाहिँ आउँछ। त्यो कुरालाई अहिले हाम्रो यो कम्पिटिसनबाट पनि एउटा हामीले लाइभ ट्र्याकरकोबाट यो उडान सुरु गरेका छौँ।
पोखराको प्याराग्लाइडिङ विश्वको उत्कृष्ट 5 मध्ये एक हो। विभिन्न विदेशी प्याराग्लाइडिङ गर्ने खेलाडीहरू प्याराग्लाइडिङबाट मनोरञ्जन लिने सम्पूर्णको रोजाइ पोखरा पर्दछ, जसकारण पोखरा ब्रान्डिङ बनिसकेको छ। पोखरामा प्याराग्लाइडिङ गर्नुपर्छ भन्ने नेपालमा मात्र होइन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा पनि यसको प्रचार प्रसार भएको छ। प्याराग्लाइडिङ आजभन्दा 20 वर्ष अगाडिबाट व्यावसायिक रूपमा उडान हुँदै विभिन्न प्रतियोगितासहित सञ्चालनमा रहेको छ। विश्वका एकदमै विकसित राष्ट्र युरोप, अमेरिका, अस्ट्रेलिया लगायत विभिन्न देशहरूबाट प्याराग्लाइडिङका पारखीहरू उड्न आउने ठाउँ हो पोखरा।